प्रधानमन्त्रीको अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन। सशस्त्र संघर्ष जनयुद्ध नभएर हिंसा नै भएको प्रधानमन्त्री ओलीको दाबी। सरकारले अझै केही दिन संसद अध्यादेश निर्णय यथार्थ पेश नगर्ने। दाहाललाई लेखनाथको सुझाव, टाउको दुखेको औषधि नाइटोमा लगाएर समस्या हल हुँदैन। दर्शक महानुभावहरू नमस्कार, न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्रीको अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको बैठकमा गृह मन्त्रालयको प्रस्ताव बमोजिम मूल समारोह समिति र विभिन्न उपसमिति गठन गरिएको छ। आजको बैठकमा विभिन्न कार्यक्रममाथि छलफलसहित प्रस्ताव पारित गरी भव्यताका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समिति उप प्रधानमन्त्री एवं राज्य मन्त्री, काठमाडौँ महानगरपालिका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकार सचिव तथा वरिष्ठ श्रेणीका राजपत्राङ्कित अधिकृत, नेपाल प्रहरी, राष्ट्रिय प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख काठमाडौँ उपत्यकाभित्रका नगरहरू रहने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी सम्बन्धित निकाय र पक्षको सहभागिता हुने गरी प्रचार प्रसार मञ्च, सजावट, ग्राउट, कवाज तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँक्री व्यवस्थापन, सांस्कृतिक विविधता प्रदर्शन व्यवस्थापन समिति उपसमिति गठन गरिएको छ। त्यसैगरी सातै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय भएको छ। विक्रम सम्वत 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरण प्रत्येक वर्ष फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7, 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्न तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुडेखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामाथि दमन गर्ने, हेपाई खालको प्रवृत्ति देखाउने, निरंशतन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षको परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउने आग्रह गरे। यो दिवसलाई केवल माथिको आदेश निर्देशमा भरमा मनाउने औपचारिक दिवस मनाउनु हुँदैन, यसलाई जनताको कार्यक्रम बनाउने गरी तयार गर्नुपर्ने प्रधानमन्त्री ओलीले भने मुलुकका लागि यो सबैभन्दा ठुलो परिवर्तन ल्याउने दिन हो। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन सक्दैनन्। यस दिवसलाई भव्य साथ मनाउनुपर्छ। सशस्त्र संघर्ष जनयुद्ध नभएर हिंसा नै भएको प्रधानमन्त्री ओलीको दाबी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको 10 वर्ष सशस्त्र संघर्ष जनयुद्ध नभएर हिंसा भएको फेरि दोहोर्याएका छन्। सिंहदरबारमा आज आइतबार बसेको मन्त्री परिषद बैठकमा उनले सो कुरा दोहोर्याएका हुन्। प्रजातन्त्र दिवसको सन्दर्भमा आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निरकुशतन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउने आग्रह गरे। उनले भने यो दिनलाई केवल माथिका आदेश निर्देशका भरमा मनाउने औपचारिक दिवस मनाउनु हुँदैन, यसलाई जनताको कार्यक्रम बनाउने गरी तयार गर्नुपर्छ। मुलुकका लागि यो सबैभन्दा ठुलो परिवर्तनको दिन भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने यहाँ हिंसालाई जनयुद्ध दिवस भन्ने रुचाउनेहरू छन्, तर त्यत्रो परिवर्तनलाई मात्र नरुचाउने तत्त्वहरू छँदैछन्। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन सक्दैन, यस दिवसलाई भव्यताका साथ मनाउनुपर्छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन गरेको छ। गृह मन्त्रालयले प्रस्ताव बमोजिम मूल समारोह समिति विभिन्न उपसमिति गठन र विभिन्न कार्यक्रमको प्रस्ताव छलफलसहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय भएको हो। प्रधानमन्त्रीका अध्यक्षमा गठित मूल समारोह समिति उप प्रधानमन्त्रीहरू, मन्त्री परिषद एवं राज्यमन्त्री, काठमाडौँ महानगरपालिका प्रमुख, नेपाली सरकारी मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृत नेपाली प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, काठमाडौँ उपत्यकाका नगरपालिका प्रमुखहरू रहनेछन्। त्यसैगरी सम्बन्धित निकाय र पक्षको सहभागी हुने गरी प्रचार प्रसार मञ्च सजावट, ग्राउन्ड कवाज तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँक्री व्यवस्थापन, सांस्कृतिक विविध प्रदर्शन व्यवस्थापन समिति गठन गरिएको छ। सरकारले अझै केही दिन संसद अध्यादेश निर्णय यथार्थ पेश नगर्ने भएका छन्। प्रधानमन्त्री ओली भन्छन्, अहिले सांसद गर्ने बेला भएको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेश अझै केही दिन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा निर्णय यथार्थ पेश नहुने भएका हुन्। प्रतिनिधि सभामा सहज बहुमत भएको सरकारसँग राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्व जनता समाजवादी पार्टी जसपा नेपाललाई आफ्नो पक्षमा नल्याई बहुमत नपुग्ने भएपछि सरकार अध्यादेश निर्णय यथार्थ प्रस्तुत गर्न हिचकिचिएको हो। जसमा नेपालले भने अध्यादेशमा सहयोग गर्न संस्था उपप्रधानमन्त्री सहित गृह तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मध्य प्रदेशको मुख्यमन्त्री मागिरहेको छ। सत्ता गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जसपा नेपालको त्यो माग पूरा गर्न सहमत नभएकाले कुरा मिल्न सकेको छैन। जसमा नेपालको संसदीय दलले अध्यादेशको समर्थन गर्ने कि या विरोध गर्ने कुनै निर्णय गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका अध्यादेश तत्काल संसद निर्णय यथार्थ प्रस्तुत नहुने प्रतिक्रिया दिएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वर सरकारलाई समर्थन गरेकै जसपा नेपाल अध्यादेशको विपक्षमा देखियो नि भन्ने सञ्चारकर्मीको जिज्ञासाका प्रधानमन्त्री ओलीले अध्यादेशबारे दलहरूसँग छलफल गर्न अझै केही दिन लाग्ने प्रतिक्रिया दिएका छन्। अध्यादेशबारे छलफल गर्न थप 2-3 दिन लाग्छ। प्रधानमन्त्री ओलीले सञ्चारकर्मीहरूसँग भने अहिले सांसद गर्ने बेला भएको छैन। संघीय संसदका दुवै संसदमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव मन्त्रालयले बिहिबार पेश गर्ने कार्यसूची रहे पनि अन्तिम समयसम्म पनि राष्ट्रिय सभा बहुमत सुनिश्चित नभएपछि कार्यसूचीमा अध्यादेश सम्बन्धित प्रस्ताव हटाएको थियो। त्यसपछि शुक्रबार र आइतबारका प्रस्ताव हटाएको थियो। त्यसपछि शुक्रबार र आइतबारका बैठकमा पनि कार्यसूची अध्यादेश सम्बन्धी प्रस्ताव हटाउँदै आएको छ। अहिले जसपा नेपालको संसदीय दलको बैठक सिंहदरबारमा बसिरहेको छ। अध्यादेश स्वीकार गर्ने कि अस्वीकार गर्ने भनी जसपा नेपाल संसदीय दलको बैठक चलिरहेकै बेला दुवै सदनको कार्यसूचीबाट अध्यादेश प्रस्ताव सम्बन्धी कार्यसूची हटाएको हो। जसपा नेपालले भने संसद बैठकमै अध्यादेश विरोध गरेको छ। प्रमुख सचेतक रेखा यादवको प्रतिनिधि सभा बैठकमा के बाध्यताले अध्यादेश ल्याएको हो भने प्रश्न गरेकी थिइन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहित सम्बन्धी, भूमि सम्बन्धी, सहकारी सम्बन्धित, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धित केही ऐनलाई संशोधन गर्ने निजीकरण पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएको छ। भूमि सम्बन्धी अध्यादेश विवादित बनेको छ। त्यसैगरी अध्यादेशमाथि सुरुमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रश्न उठाएका थिए। 59 सदस्यीय राष्ट्रिय सभाका बहुमतका लागि 30 सांसदको समर्थन आवश्यकता हुन्छ। अध्यादेशमा पक्षमा काङ्ग्रेसका 16, एमाले 10 मनोनित र अध्यादेशका पक्षमा काङ्ग्रेसका 16, एमालेका 10, मनोनित 1 र लोसपाका 1 गरी 28 सांसद छन्। बुधबारसम्म अध्यादेशको पक्षमा रहेको वामदेव गौतमले बिहिबार भने आफू कहिल्यै सरकारको बिजनेसका पक्षमा उभिने आवश्यक नरहेको अभिव्यक्ति देखाएका छन्। विपक्षमा माओवादीको 17, एकीकृत समाजवादीको 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। गौतम पनि विपक्षमा उभिएर 27 सांसद हुनेछन्। 3 सांसद गरेको जसपा नेपाली स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ। जसपा नेपालीसँगै गौतम पनि अध्यादेश अस्वीकार गर्ने पक्षमा उभिए भने विपक्षमा बहुमत पुग्नेछ। संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दाहाललाई लेखनाथको सुझाव, टाउको दुखेको ओखती नाइटोमा लगाएर समस्या हल हुँदैन। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेले पार्टी अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै टिप्पणी गरेका छन्। न्यौपानेले आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै असन्तुष्टि जनाएका हुन्। उनले दाहालले आफूसहित 4-5 जना नाम लिएर विद्यार्थी नहुने तथा विद्यार्थी नेता भइरहेको समस्या थियो, अब हल भयो भन्ने अभिव्यक्ति सहित सही नभएको बताए। दाहालले सार्वजनिक कार्यक्रममा बोलेको हुनाले यसबारे सार्वजनिक रूपमै केही भन्नुपर्ने भन्दै न्यौपानेले 5 बुँदे प्रश्न समेत गरेका छन्। अखिल क्रान्तिकारीको 23औं सम्मेलनबाट निर्वाचन पदाधिकारी तथा सदस्यलाई शनिबार काठमाडौँ शपथ गराउँदै दाहालले यो सम्मेलन विद्यार्थी नहुने तर विद्यार्थी नेता भइरहने अभ्यासको अन्त्य भएको बताएका छन्। सो क्रममा दाहालले मञ्चमा रहेको देवेन्द्र पौडेल, दिपेन्द्र पराजुली, लेखनाथ न्यौपाने लगायतको पूर्व अध्यक्षको नाम लिएका थिए। अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका न्यौपानेले दाहाललाई इङ्गित गर्दै दुखेको ओखती नाइटोमा लगाएर समस्या हल हुँदैन समेत भनेका छन्। न्यौपानेले लेखेका स्ट्याटस यस्ता रहेका छन्। कमरेड प्रचण्डले हिजो हामी 4-5 जना साथीको नाम लिएर विद्यार्थी नहुने तथा विद्यार्थी नेता भइरहेको समस्या थियो, अब हल भयो भन्नुभयो। उहाँले सार्वजनिक कार्यक्रममा बोलेको हुनाले यसबारे सामाजिक रूपमै केही भन्नुपर्ने भयो। कानुनी रूपमा अहिले प्रयोगमा आएको 32 वर्षीय उमेरभन्दा अहिले नै अध्यक्षको जिम्मा पाइसकेको अवस्था हो। हवस् त न्युजएङ्कल.कमको न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईँसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीलाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार।